लखार्दै आएको हो कि चोरलाई के हो सर?
होइन, कहाँ थियो अरे भाइ? त्यो कहाँ थियो? यहीँ बस्यो छुट्टै।
बसेको यहीँ भने हो।
दर्शकवृन्द, होम पाइपभित्र ती चोर व्यक्ति जो भनिएको छ ती व्यक्तिलाई यतिखेर भेटेर आउनु भएको छ। उहाँ चोरी गरेर भएको भने हामीले के चोरीको?
चोरेकै हो, सुन चोरी भएको, सिक्री चोरी।
ए सुन चोरी भएको, मोबाइल पनि चोरी भएको छ भन्ने छ। के हो?
मैले देखेको भने यहाँदेखि तल मात्रै हो, माथि थोपडा देखाएको छैन।
त्यो मान्छे त्यहाँ भित्र कसरी बसिरहेछ?
यस्तो
यस्तो यसरी बसिरहेछ, तपाईँले बोलाउन आएन। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। वेब खबर टिभी हेर्दै हुनुहुन्छ, म मनोज श्रेष्ठ। पृष्ठभूमिमा देख्न सक्नुहुन्छ धेरै भिडभाड छ यतिखेर मैती देवीको यो पुल अगाडि, सेतो पुल अगाडि। यहाँ केही समय अगाडि हिम पाइपभित्र एकजना चोर प्रवेश गरेको थियो र त्यो चोर यतिखेर प्रहरीले भेटाएको थिएन र आज पनि उक्त चोरै हो या अथवा अर्को चोर हो, सुन र मोबाइल चोरी गरेर यतिखेर हिम पाइपभित्र छिरेको छ भनेर हामीले जानकारी आइसकेपछि यतिखेर हामी सो हिम पाइप भएको स्थानतिर तपाईँलाई लग्दैछौँ। र पछिल्लो समय काठमाडौँमा यस्ता चोरीका घटनाहरू हामीले खासै सुनेका थिएनौँ भने यतिखेर मैती देवीको यो सेतो पुलमा निकै अनौठो खालको चोरी भएको छ र चोरी भइसकेपछि ती चोर भनिने व्यक्ति यतिखेर हेमपाइपभित्र प्रवेश गरेको छ। हेमपाइप निकै लामो छ भन्ने हामीले खबर पाएका छौँ। 200 मिटरसम्म जाँदा पनि ती चोरलाई भेटाएको छैन। ती चोर त्यहीँ छ भनेका छन् त्यहाँका गएका प्रत्यक्षदर्शीले भने। प्रहरी पनि त्यहाँ पुग्नु भएको थियो र प्रहरी त्यहाँसम्म अक्सिजनको कमीले गर्दाखेरि जान नसक्नु भइसकेपछि यतिखेर प्रहरीको अन्य टोलीहरू हेमपाइपभित्र जानको लागि आउँदै हुनुहुन्छ भने अब हेमपाइपभित्रै गएर बुझौँ त्यहाँको वास्तविकता के हो र यस्तो चोरी घटना भइराख्दाखेरि तपाईँलाई के भन्न मन लाग्छ, तर मनमा लागेको कुराहरू तल कमेन्ट बक्समा व्यक्त गर्नुहोला भन्दै हामीसँगै रहेर पुरा भिडियो हेर्नुहोला। त्यो मान्छे त्यहाँ भित्र कसरी बसिरहेछ?
यस्तो
यस्तो यसरी बसिरहेछ, तपाईँले बोलाउन आएन, के रिप्लाई दियो त्यो मान्छेले तपाईँलाई?
बोल्दै बोल्दैन। अनि
बोल्दै बोल्दैन। हेर्दाखेरि कति वर्षको जस्तो अथवा के देखिन्छ कि देखिँदैन?
मैले देखेको भने यहाँदेखि तल मात्रै हो, माथि थोपडा देखाएको छैन।
जो यो भर्खरको हुनुहुन्छ होइन, भर्खरको यो कति वर्ष अन्दाज उमेर?
कम्मरदेखि तल। अब मेरै ज्यान जत्रो छ, अब कत्रो भएको भर्खरको युवा नै हो।
यो चाहिँ भर्खरको युवा नै हुनुहुन्छ होइन? ल हुन्छ। अब प्रहरी सरहरू पनि यहाँ हुनुहुन्छ र अर्को युनिटलाई बोलाउनु भएको छ भने यहाँ भित्रबाट हामीले आज चाहिँ निकाल्छौँ भन्नुभएको छ र भित्र चाहिँ अवस्था निकै नाजुक छ, किनभने दिशा पिसाबले गर्दाखेरि त्यहाँ रोकिएको छ भने त्यहाँ अलिकति अक्सिजनको कमीले गर्दाखेरि पनि भित्र जान नसक्ने अवस्था छ भने देख्न सक्नुहुन्छ निकै भिडभाड छ दर्शकबिन। दर्शकबिन यही होम पाइपभित्र छ र दर्शकबिन होम पाइपभित्र ती चोर व्यक्ति जो भनिएको छ ती व्यक्तिलाई यतिखेर भेटेर आउनु भएको छ। उहाँ ती चोर व्यक्ति भनिने व्यक्ति के भन्छन् त? उहाँले सोध्नु पनि भएको रहेछ, यता बाहिर आउनुहोस् भनेर भन्नुभएको रहेछ, तर उहाँले इन्कार गर्नुभयो। तपाईँ होम पाइपभित्र जानुभयो,
बोल्दै बोल्दै बोल्नु भएन। हामीले पुलिस सर पनि हुनुहुन्थ्यो मेरो पछाडि, पेस्तोल हान्छौँ बाहिर निस्कि भन्दा झन् भित्रभित्र भागिरहेछ क्या, भित्रभित्र भागिरहेछ, खाली खुट्टामै छ ऊ।
पेस्तोल हान्छु भन्दा नि झन् भित्र भागिरहेछ। तपाईँले छिर्दाखेरि देख्नु भएको कि छिरिसकेपछि?
200 मिटर भित्र छिरिसकेपछि चाहिँ भित्तामा टाँसिरहेको थियो।
यो पाइप 200 मिटर भित्र छ लामो,
टोटल लामो त्यो अहिले त्यो भित्र भनेको 400 मिटर जति भित्रमा छ त्यो।
400 मिटर भनेको झन्डै उता पुरानो बानेश्वर पुग्छ।
400 मिटर भनेपछि
पुरानो बानेश्वर त पुग्दैन होला है, त्यो ओह्रालो छ नि, ओह्रालो जति चाहिँ
तपाईँ 400 मिटरै छिर्नुभयो कि
ओह्रालोसम्म पुग्छ है।
पुग्छ, पुग्नुभयो।
तपाईँ त्यहाँ भित्रसम्म नै पुग्नुभयो? के छ अवस्था त्यहाँ? त निकै गाह्रो छ, हेमपाइपभित्र अक्सिजनको कमी छ भन्दै।
पानीहरू माथिबाट झरिरह भएर चाहिँ पानीकोले नि हावा चाहिँ फाल्दो रहेछ, मलाई नि भर्खरै थाहा भयो होइन, त्यो कारणले अक्सिजनहरू चाहिँ पुगिरहेछ भित्र।
त्यहाँ भित्रको अवस्था निकै गाह्रो छ, त्यहाँ जानै नसक्ने अवस्था छ, प्रहरी पनि जान नसक्ने अवस्था छ।
गाह्रो छ।
तपाईँ कसरी पुग्नुभयो?
प्रहरी जान सक्छ दाइ है, तर उहाँहरूलाई चाहिँ बुट सुट लगाएर अब गुको लिडहरू पानीहरू छ नि त, त्यो भएको कारणले चाहिँ उहाँहरूले सेफ्टी लगाएर जानुभयो भने चाहिँ सक्नुहुन्छ।
त्यहाँ भित्र भएको व्यक्तिलाई तपाईँले जाने बित्तिकै के भन्नुभयो? भेट्नु नि भन्नुभयो, भेट्नुभयो होइन तपाईँले देख्नुभयो?
देखेँ मैले टाढैबाट, लगभग तपाईँको 10 मिटर 15 मिटर टाढैबाट टर्च लाइटले त्यसले देख्यो नि त, टर्च लाइट हामी बालेर गएको। अनि त्यसपछि ऊ उता फर्क्यो, ओइ फर्की फर्की पेस्तोल हान्छु है, फर्की फर्की भन्दा पनि ऊ फर्केन, झन् कुना कुना
किन भागेको रहेछ त्यो मान्छे? के चोरी गरेर भागेको भने हामीले के चोरीको?
चोरेकै हो, सुन चोरी भएको, सिक्री चोरी।
ए सुन चोरी भएको, मोबाइल पनि चोरी भएको छ भन्ने छ। के हो, सुन र मोबाइल हो?
हिजो साइकल हो मलाई थाहा भएको अनुसार, हिजो साइकल मेरो अफिस चाहिँ यहीँ अगाडि हो क्या, हिजो साइकल आज सिक्री, त्यति हो मलाई थाहा भएको चाहिँ।
ए दिनदिनै चोर्ने रहेछ त्यो व्यक्तिले। सिक्री चोरेर दिनकै यहीँबाट भाग्ने, प्रहरीलाई 2 दिन अगाडि पनि प्रहरीले भेटाउन सकेको थिएन।
भाग्ने त छैन,
अहिले तपाईँ गएर जे होस् बोलेर आउनुभयो।
बोलेर चाहिँ भन्न मिल्दैन, मसँग गफ भएको छैन, आइज भन्दा चाहिँ आएन, इन्कार गर्यो।
आएन, इन्कार गर्यो प्रहरीले, म तिमीलाई सुट हान्छु गोली हान्छु आऊ भन्दा नि इन्कार गर्यो त्यो चोरले।
प्रहरीले चाहिँ भन्नु भएन, मैले भने हुलिया त पुरानो पुरानो खालको प्यान्ट यस्तै निलै खालको छ, माथिपट्टिको चाहिँ मैले देखिनँ होइन, किनकि ऊ टाँसिएर हिँडिरहेको थियो।
हुलिया कस्तो थियो त्यो व्यक्तिको? टाँसेको अवस्थामा छ,
खाली खुट्टामा छ, कम्मरभन्दा तल मजाले देखिन्छ। अहिले पनि भित्र पानी मात्रै होइन, गुगल लिडहरू नै बगिरहेछ।
त्यहाँ पानी बगिरहेछ कि छैन भित्र? त्यहाँ भित्र गएर बसिरहेछ मजाले।
बजारले भित्तामा टाँसिएर बसिरहेछ, खाली खुट्टै छ ऊ। उसको जुत्ताहरू नै हुनसक्छ यो बाहिर भएको। अनि आदि लगभग 10 मिटर 20 मिटरभित्र पनि जुत्ताहरू कपडा
अन्दाजी उमेर कस्तो छ? युवा छ कि अलिकता वृद्ध उमेरको छ कि?
मैले अब त्यो हेरेर अगाडिबाट हेरेरै थाहा हुन्छ, पछाडिबाट चाहिँ मैले भन्न सक्दिनँ।
ए पछाडि फर्केर यसरी बसिरहेछ।
उतापट्टि फर्केर हिँडिरहेको थियो क्या, यसरी चाहिँ गइरहेको थियो, हामी अब यता
ए
त्योभन्दा माथि जाने बाटो छ छैन?
गएर
त्योभन्दा अगाडि पनि जाला नि त, त्यो त यहाँबाट कहाँ अर्कै ठाउँ निस्केला।
सुन्नुभयो दर्शकबिन,
भित्र यस्तो। अब भित्र तपाईँको 100 मिटरभित्र गइसकेपछि फेरि एउटा मङ्गाल छ होइन, त्यो मङ्गालभित्र फेरि 100 मिटर उतापट्टि गएपछि फेरि मङ्गाल छ, त्यो मङ्गालको 100 मिटरभित्रपट्टि गएपछि सानो उतापट्टि चाहिँ अब त्रिपल लाइन जोड्ने मङ्गाल सकिन्छ, मान्छे जान सकिन्छ।
त्यहाँ मान्छे जान सक्ने छ कि छैन त्योभित्र? त्यो त फेरि अर्कै ठाउँ पुगिसक्यो कि बा अहिले गएर होइन?
त्यहाँबाट बाहिर निस्किने क्षमता अब यो फलामको गोलो रिङ हुन्छ नि, त्यो उचालेर निस्क्यो भने छुट्टै कुरो हो, नभए निस्किने क्षमता चाहिँ छैन।
ए अह।
तपाईँको शुभ नाम चाहिँ भनिदिनुहोस् त।
मेरो Upendra Paudel at the NRE blogs.
A NRE blog बनाउँदै हिँड्नुहुन्छ, यहीँ स्थानीय हुनुहुन्छ होइन? यहाँ पहिला पनि यस्तो घटनाहरू भएको थियो, तपाईँ आउनुहुन्थ्यो।
हजुर हजुर, दुईचोटि देखेँ मैले, अहिले चाहिँ म बाटोमा जाँदा जाँदै देखेँ।
त्यही घटना घटाउने पहिलाको त्यही व्यक्ति हो होइन त? तपाईँ कन्फर्म?
मलाई त्यो चाहिँ थाहा भएन, म नि देखेको होइन, म चाहिँ बाटोमा आउँदै थिएँ, अनि उहाँ प्रहरी दाजुहरू चाहिँ मेरो आफ्नै दाइ पनि हुनुहुन्छ, चिनिरहेको भएको सहयोग गर्न जानुभएको।
ए चिनिराख्नु भएको थियो, सहयोग गर्नको लागि तपाईँ भित्र उहाँहरूलाई सँगै जानुभयो होइन? जे पनि हुनसक्छ नि त, पुलिस बन्ने अब त उमेरले दिँदैन होला, दिन्छ।
मलाई पनि पुलिस बन्ने रहर छ, दिन्छ, म भर्खर 22 वर्ष त भएँ।
ल यस्तो ल देशभक्ति राष्ट्रियको लागि उहाँले प्रहरीलाई सहयोग गर्दै हुनुहुन्थ्यो भने हेमपाइपभित्र छिरेको अवस्थामा ती व्यक्तिलाई तपाईँ आउनुहोस् केही हुँदैन भन्दाखेरि पनि उहाँ आउनु भएको छैन र पछाडिबाट ढाड लुकाएर हेमपाइपभित्र ढलको पानीमा उहाँले भन्नुहुन्छ, उहाँको शब्द मैले लिएँ, गुको लिड बग्दैछ भन्दै हुनुहुन्छ र त्यही लिडको अगाडि ती चोर भनिने व्यक्ति जसले चाहिँ सिक्री चोरिएको छ भनेर भनिराख्नु भएको छ र वास्तविकता के हो ती चोर व्यक्ति भनिने व्यक्ति नै आइसकेपछि हामीले थाहा पाउनेछौँ र केही समयपछि प्रहरीको यहाँ सम्पूर्ण टोली नै आएर अनुसन्धान गर्नेछ र त्यसपछि वास्तविकता थाहा हुनेछ। हामी सँगै रहेर पुरा भिडियो हेर्नुहोला दर्शकवृन्द।
बाहिर निस्कि निस्कि भनेर भित्रै गयो भन्छ। त्यहाँभित्र के अर्को पनि लिङ्क छ र कति पसिरहेको छ त्यहाँ? यो बन्द गरिदिने क्या त्यसपछि आइहाल्छ।
यहाँ जनप्रतिनिधिहरू भए सजिलो हुन्थ्यो। देख्न सक्छौँ हेमपाइपमा यतिखेर प्रहरीहरू पनि आएर यहाँ हेरिराख्नु भएको छ भने धेरै मानिसहरू पनि भिडभाड देख्न सक्छौँ यतिखेर चारैतिर। र जुन खालको समाचार सुन्नुभएको थियो 2 दिन अगाडि र आज पनि त्यही सो स्थानमा हेमपाइपभित्र एकजना व्यक्ति सुन चोरी गरेर मोबाइल चोरी गरेर भित्र छिरेको छ भन्ने जस्ता हामीले हल्लाहुल्ली सुनेका छौँ, जानकारी पाएका छौँ केही व्यक्तिबाट भने यहाँ देख्न सक्छौँ भिडभाड छ र यो हेम पाइप चाहिँ कहाँसम्म गएर पुगेर इन्ड भएको छ भन्ने थाहा छैन भने भित्र दिसा पिसाब र मान्छेको केही ओछ्यानहरू पनि भेटेको अवस्था छ भनेर भित्र जानुभएको प्रहरीले हामीलाई जानकारी दिनुभएको छ भने देख्न सक्छौँ यति धेरै भिडहरू छ दर्शकवृन्द। र केही समयपछि प्रहरीको टोली भित्र जानुहुनेछ र त्यहाँ भित्र भएको मान्छेलाई त्यहाँ बाहिर निकाल्नेछ भनेर हामीले जानकारी पाएका छौँ भने हामीसँगै निरन्तर हेरेर साथ दिनुहोला पुरा भिडियो दर्शकवृन्द। छैन दर्शकवृन्द, यतिखेर हामी सेतो पुलको यो हेम पाइप जहाँ चाहिँ 2 दिन अगाडि मात्र चोर पसेर भागिएको र प्रहरीले समाउन नसकिएको भनेको थियो भने आज त्यही हेम पाइपमा फेरि एउटा व्यक्तिले सुन र मोबाइल चोरेर भित्र छिरेको जस्तो कुरा आएको छ बाहिर र वास्तविक कुरा के हो र प्रहरी सरहरू पनि भित्र गएर आइसक्नु भएको छ, त्यो चोर भित्रै छ भनिराख्नु भएको छ र एकजना व्यक्ति एकजना सर त्यहाँ गएर ल आउनुहोस् भन्दाखेरि उहाँले केही रिप्लाई नदिएको जस्तो कुरा आएको छ भने प्रत्यक्ष हामीले तपाईँलाई यो देखाइराख्दाखेरि के भन्न चाहनुहुन्छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ हामी निरन्तर अपडेट दिइराख्नेछौँ। कृपया हामीसँग रहेर पुरा भिडियो हेरिदिनु होला।